काठमाडौँको सामाखुसी पवित्र नगर मार्गमा अवस्थित महर्षि स्कुल छोटो समयमा नै त्यस एरियाकै नमुना विद्यालय बन्न सफल भएको एक विद्यालय हो। मन्टेसोरीदेखि कक्षा 12 सम्म सञ्चालित यो विद्यालयमा हाल 700 जना विद्यार्थीहरू अध्ययनरत छन्। दैनिक पठन पाठनको अलावा नृत्य, गायन, karate, taekwondo, football, basketball, table tennis, audio video कक्षा, स्मार्ट बोर्ड कक्षा लगायत इसिएका सम्पूर्ण गतिविधिहरू रहेको यो विद्यालयमा अन्य विद्यालयहरूभन्दा एउटा फरक विषयको पढाइ समेत हुने गर्दछ। त्यो हो अभिनय। अभिनय नेपालका अत्यन्त कम विद्यालयहरूमा पढाइ हुने गर्दछ। ती कम विद्यालयहरूमध्ये महर्षि स्कुल पनि एक हो। तीव्र खबर टिभीकी संवाददाता लक्ष्मी शिवाकोटीको साथमा कार्यक्रम सञ्चालक घनश्याम तिमल्सिना एन्टिनाले महर्षि स्कुलका विविध गतिविधिहरूलाई तयार पारेको यो रिपोर्ट यहाँहरूको बीचमा।
Respected teachers and all my dear friends, juniors and seniors. Today I am here in front of you to share a news. First headlines. Government takes over Project Mean for provinces. Nepal's envoy to Australia, Lucky Sherpa, likely to be sacked. New law envisages separate court for children. National Human Rights Commission tells government to improve living condition in elderly homes. Sugarcane farmers yet to get government grant.
Hop the children, hop on a lovely summer's day. Dance, dance, everybody dance on a lovely summer's day. This is how the children dance on a lovely summer's day. Horse is called what? Stable.
मा बढी इन्ट्रेस्ट छ त त्यो कुरामा बढी फोकस दिएर हामी सिकाउँछौँ। स्मार्ट बोर्डको माध्यमबाट उहाँहरूलाई स्मार्ट बोर्डमा लेख्न लगाएर, त्यसपछि कलरहरू चिनाउन लगाएर, अनि उहाँहरूलाई भिडियो सो गरेर त्यसबाट सिकाउँछौँ। हामीले डाइरेक्ट घोक्ने विधि मात्रै नगरिकन कसरी रमाएर सिकाउन सकिन्छ त्यो अनुसार गरेर सिकाउँछौँ। हामीले होलिस्टिक डेभलपमेन्टको बारेमा पढाइन्छ, जस्तै फिजिकल डेभलपमेन्ट, उनीहरूको फिजिकली के कतिको ग्रोथ भएको छ, उमेर अनुसारको छ छैन त्यो पनि चेकअप हुन्छ। अनि त्यसपछि सोसियल डेभलपमेन्ट, उहाँहरू सँगैसँग मिलेर कतिको मिलेर खेल्नुहुन्छ, सोसियल डेभलपमेन्ट कुराहरू हामी सिकाउँछौँ। त्यसपछि कग्निटिभ डेभलपमेन्टको बारेमा उहाँहरूलाई सिकाउँछौँ।
महर्षि स्कुल चाहिँ 2069 सालमा पहिलो ब्याच एसएलसी दिएर विद्यार्थीहरूलाई चाहिँ 9 जना विद्यार्थीहरूलाई चाहिँ एसएलसी दिलाएर अहिले अहिलेको यो वर्षसम्म 2075 सालसम्म आउन सफल भएको छ। सुरुमा 9 जनाबाट एसएलसी दिलाउन सफल भएको स्कुल अहिले अब हाम्रो एसईमा चाहिँ 50 जना विद्यार्थीहरूले चाहिँ यो चैतमा हुन गइरहेको, चैतको 10 गतेबाट हुन गइरहेको एसईई परीक्षामा चाहिँ समावेश हुन गइरहेका छन्। अहिले यो छोटो समयको अन्तरालमै विद्यालयले 9 जनाबाट 50 जनासम्म विद्यार्थी बनाउन सफल भएको छ र आगामी दिनहरूमा अझै विद्यार्थीहरूको सङ्ख्या चाहिँ मा वृद्धि हुनेमा हामी विश्वस्त पनि छौँ।
अन्य स्कुलभन्दा फरक कसरी छ महर्षि स्कुल?
महर्षि अब अन्य स्कुलभन्दा फरक छ, फरक गर्न खोजेका छौँ हामीले। कसरी भन्दाखेरि अहिलेको यो आधुनिक युगमा विद्यार्थीहरूमा अलिकति नेपालीपन झल्काउने किसिमको शिक्षा पनि प्रदान गरौँ भन्ने हाम्रो उद्देश्य हो। अब किताब मात्रै घोकाएर किताबको चाहिँ मा भएको हुबहु कुरा बच्चाहरूलाई चाहिँ रटाएर मात्रै अहिलेको चाहिँ शिक्षा हुँदैन। अब घरमा बाबुआमालाई चाहिँ छोराछोरीले चाहिँ रेस्पेक्ट गर्न जान्नु भएन भने, उहाँहरूलाई सम्मान गर्न जान्नु भएन भने, आफ्नो गुरुहरूलाई कसरी सम्मान गर्नुपर्छ भन्ने कुरा, आफूभन्दा ठुलालाई सम्मान गर्नुपऱ्यो, आफूभन्दा सानालाई चाहिँ माया गर्नुपऱ्यो भन्ने कुरा चाहिँ उहाँहरूले जान्नु भएन भने पनि यो किताब मात्रै पढाएर केही हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि संस्कार बिनाको चाहिँ शिक्षा अधुरो हुन्छ। अनि हामी के चाहन्छौँ भन्दाखेरि हामीले उत्पादन गरेको विद्यार्थीहरूमध्येबाट उहाँहरू देशको लागि काम लाग्ने जनशक्ति बनुन्, ठुलो मान्छे होइन राम्रो मान्छे बन्नुपर्छ भन्ने कुराको सोच चाहिँ उहाँहरूमा डेभलप गराउने हाम्रो चाहना हो।
ठुलो बनाउनु।
अलिकति नयाँ सोच, यो चाहिँ युवाहरूको सोच होइन, धेरै स्कुलमा देख्नुहुन्छ यो रिङ रोडभित्र चाहिँ सबै स्कुलहरूमा 200-300 विद्यार्थी हुँदा पनि चाहिँ विद्यार्थी नै नहुने अनि स्कुल चलाउन चाहिँ यो चाहिँ एकदम धौधौ अवस्था र एकदम कठिनाइ अवस्थामा चाहिँ त्यो चाहिँ नितान्त चाहिँ नयाँ नौलो सोचले गर्दाखेरि चाहिँ हामीले चाहिँ किन दुईवटा चाहिँ नजिकका स्कुलहरू मिलेर चाहिँ एउटा ठुलो स्कुल नबनाऊ होइन, एकदम त्यो शक्तिशाली स्कुल नबनाऊ भन्ने सोचले गर्दाखेरि चाहिँ मर्ज गरियो र त्यो मर्जले गर्दाखेरि अहिले चाहिँ बिचमा अलिकति पठन पाठन थोरै अप्ठ्यारो समस्या देखिएको थियो। र चाहिँ हामीले एकदम आफ्नो स्पिडमा र एकदम राम्रोसँग मान्छेले देख्दाखेरि मर्ज चाहिँ के होला कस्तो होला कोर्स कसरी मिलाउला भन्ने चाहिँ सोचिरहेको थिएँ, तर हामीले त्यसलाई पनि एकदम मिलाएर अहिले चाहिँ स्मुथली स्पिडली हामीले लगेका छौँ र त्यो एकदम राम्रो अवस्थामा छ। विद्यार्थीहरू पनि अहिले खुसी छन् र बच्चा हेर्दाखेरि तपाईँले देख्नुभयो होला आफ्नो लयमा हिँडिरहेछन्, एकदमै राम्रो भइरहेछ।
जस्तो तपाईँको आसपासमा धेरै विद्यालयहरू छ, तपाईँले महर्षि स्कुल रोज्नुको कारण के हो?
Maharshi School is one of the best schools in the whole country.
The infrastructures in this school are well built and are very well developed. Teachers teaching in this institution not only are well experienced but are very supportive. They support us in each and every aspect that we find difficult. They not only focus on theoretical knowledge but also on practical knowledge. We have practical labs that helps us gain practical knowledge. The extracurricular activities on this school are managed in the best way possible. Every Friday we have different kinds of programs running. Some of them are drama competition, quiz competition, etc. And in conclusion, this school not only gives us quality education but also teaches us how to live a happy and prosperous life in the long run. Thank you.
भोलि देशको लागि काम लाग्ने मान्छे बन्नुपर्छ। विद्यालयले यही कुरा सिकाउने हो विद्यार्थीहरूलाई। तपाईँले देखिरहनु भएको छ, अहिले पनि तपाईँले पनि भन्नुभयो यो हलो जुवा दाँदे किन राखेको स्कुलमा भनेर। मैले किन राख्न लगाएको भनेर भन्नुहुन्छ भने यो अहिलेको बालबालिकाहरूलाई हाम्रो मौलिकता नै थाहा छैन। कतिपय चाहिँ काठमाडौँमै जन्मिनु भएको छ, काठमाडौँमै हुर्किनु भएको छ, काठमाडौँमै पढ्नुभयो। नेपाल भनेकै काठमाडौँ मात्र त होइन, नेपालको चाहिँ हिमाल पहाड तराईमा कस्तो किसिमको चाहिँ खेतीपाती हुन्छ, हिमालको वातावरण के हो, तराईको वातावरण के हो, पहाडको वातावरण के हो, यो सबै कुराको ओभरअल नलेज पनि हामीले उहाँहरूलाई दिनुपर्ने हुन्छ। त्यसको लागि हामीले यो हलो जुवा दाँदे चाहिँ ल्याएर राखेको छौँ अहिले।
Maharshi School is one of the most pioneer educational foundation in Kathmandu Valley, which was established in 2069. Since its establishment, this school has been progressing in rapid manner. There are different activities related with ECA program. At the same time, regarding discipline, we can consider this school to be one of the best in this nation. If we talk about ECA program, we have introduced different activities like taekwondo, karate, swimming, at the same time, handwriting, arts. And recently, on the demand of students, we have introduced cricket, which is one of the most popular game of our nation. And if we talk about discipline, we don't have any kind of physical punishment in this school. We deal with counseling. If student commit any kind of mistake or mischievous behavior, instead of giving any kind of physical punishment, we just console them regarding what to do or not to do. Thank you.
तपाईँको नाम?
Samir Acharya, 5 क्लासमा पढ्छु।
कति क्लासमा पढ्नुहुन्छ? आज तपाईँ गीत गाउँदै हुनुहुन्छ, सुरु गर्नुहोस्।
तिमीसँग के छ त्यस्तो जादु मन्त्र, तिमीसँग के छ त्यस्तो जादु मन्तर, मन पराउँछु धेरै तर उमेर अन्तर, मन पराउँछु धेरै तर उमेर अन्तर, मेरो आफ्नै संसार, मेरो आफ्नै संसार, मेरो आफ्नै संसार, मेरो आफ्नै संसार।
महर्षि स्कुल खास रोज्नुकै कारण भनेको पनि अहिले अब हाम्रो शैक्षिक कार्यक्रमहरू अलि प्रतिस्पर्धात्मक खालकै छन्। त्यसमा पनि अब महर्षि यो एरियामा लगभग धेरै राम्रो अनि धेरैजसो गार्जियनहरूले चाहिँ रुचाएर अगाडि मेरो बच्चाभन्दा अगाडि जो जो गार्जियनहरूले पढाइरहनु भएको छ उहाँहरूले पनि एकदम सन्तुष्ट भएको मैले पाएँ। र साथीहरूको सल्लाह अनुसार पनि ल बच्चा कहाँ राखौँ त, कुन स्कुलमा राखौँ, अलिकति इकोनोमिक रूपमा पनि अनि शैक्षिक कार्यक्रमको हिसाबले अनि प्रतियोगिता क्रियाकलापको हिसाबले पनि महर्षि चाहिँ धेरै राम्रो, सबैले अरू साथीहरूले पनि भनेको पाएर पनि मैले बच्चा यहीँ ल्याएर राखेको हो। यहाँ मैले बच्चा पढाइरहेको छु। अहिलेसम्म म यो विद्यालयमा सन्तुष्ट नै छु।
My school is Maharshi School. It is one of the best schools throughout the country. A school is like a family. For the functioning of a school, a member of the school must follow all the duties. This is one of the main objective of my school. The environment of my school is very beautiful. Our teacher encourages us to enhance creative and critical activities. Our teacher encourages us in extracurricular activities. It develops our personality. Our teacher enhances on critical development. This is why I choose my school.
विद्यार्थीलाई राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको खेलाडी बनाउने उद्देश्य मात्र होइन हाम्रो, त्यो उद्देश्यले मात्र खेलकुद सिकाइँदैन। यो उमेर समूहका बच्चा बच्चीहरूमा के हुन्छ भन्दाखेरि स्कुल लेभलमा पढ्ने उमेर समूहको बच्चा बच्चीहरूमा चाहिँ उहाँहरूमा चाहिँ हाई इनर्जी जेनेरेट भइरहेको हुन्छ। त्यो इनर्जीलाई न्युट्रलाइज गर्न पनि खेलकुदको आवश्यकता पर्छ। जब बच्चा बच्चीहरूलाई हामीले यहाँ विद्यालयमा खेलाउँछौँ, पढाउँछौँ, खेलाउँछौँ, त्यस पछाडि उहाँहरूमा भएको चाहिँ इनर्जी न्युट्रलाइज भएर पनि जान्छ। त्यसैले सबै अभिभावकहरूलाई मेरो यही नै सन्देश म दिन चाहन्छु कि घरमा पनि सबै कुरामा पढ पढ भनेर मात्रै केही हुँदैन। उहाँहरूलाई पढाइको साथसाथमा खेलकुद, उहाँहरूको इन्ट्रेस्ट अनुसारको चाहिँ प्रोग्रामहरूमा उहाँहरूलाई पार्टिसिपेट गराइदिने गर्नुपर्दछ। र स्कुलमा अर्को के हुँदैछ, के गरिरहेछौँ अहिले हामीले भन्दाखेरि हरेक बच्चाहरूलाई उहाँहरूको इन्ट्रेस्ट अनुसारको चाहिँ क्लब गठन गरेका छौँ हामीले। जस्तो डान्समा इच्छा राख्ने बच्चा बच्चीहरूलाई चाहिँ हामीले डान्स क्लबमा राख्छौँ, म्युजिकमा इच्छा राख्नेहरूलाई म्युजिक क्लब, आर्ट क्लब, त्यसै गरी त्यसपछि त्यो गेमको छुट्टै क्लब छ। इन्भाइरोमेन्ट यो विद्यालय सरसफाइ सधैँ राख्नुपर्छ भन्ने कुरामा सचेत गराउनलाई चाहिँ इन्भाइरोमेन्ट क्लब पनि छ हाम्रो। यो सबै क्लबहरूले चाहिँ आफ्नो काम चाहिँ हरेक दिन गरिरहनु भएको हुन्छ, जसले गर्दा बच्चाहरूमा पनि चाहिँ एउटा लिडरसिप गर्ने क्षमताको विकास हुन पुग्दछ।
जमाना नै युवाको छ एक त, र धेरै स्कुलहरू एकदम पुरातन शैलीमा नै चल्न थाले र युवा जोसले नै अब देश अगाडि बढ्ने हो, जहाँसुकै युवा चाहिन्छ भन्ने चाहनाले गर्दाखेरि हामीले चाहिँ एकदम अग्रजहरूको सल्लाहमा अगाडि खट्ने चाहिँ सबै युवाहरू छौँ र स्कुल पनि एकदम व्यवस्थापनमा पनि युवाहरूलाई नै अगाडि देख्नु भइरहेछ र हामीलाई सल्लाह दिने चाहिँ माथि अग्रजहरू हुनुहुन्छ दुई चारजना र हाम्रो फाउन्डर पनि धेरै एकदम युथ नै हुनुहुन्छ र त्यो अनुसार चाहिँ युथको जुन इनर्जी छ त्यो इनर्जीले गर्दाखेरि हामी चाहिँ अगाडि बढ्न सकिरहेछौँ र डिसिप्लिन मेन्टेन गर्दाखेरि पनि युथलाई नै कन्ट्रोल गर्न सक्छ र युथको मनोभावना युथले नै बुझ्न सक्छ भनेर हामी चाहिँ एकदम युवा टिचरहरू र युवा जोस जाँगरसहित महर्षि स्कुललाई चाहिँ अगाडि बढाउन चाहिँ हामी एकदम तत्परताका साथ अगाडि बढेका छौँ।
What? Okay, tell me, birth increases or decreases the population? Increases. Okay, so whereas death? Decreases. Okay, death decreases the population. And what about migration?
खर्च गरेको हेर्नु।
बालबालिकाहरू, हजुरको बच्चा बच्चीहरू महर्षिबाट चाहिँ आफ्नो अध्ययन पुरा गरेर बाहिर निस्किँदै गर्दाखेरि उहाँहरूले देशको लागि केही सोच्नुहुन्छ, उहाँहरूले आफ्नो परिवारको लागि केही सोच्ने बन्नुहुन्छ। उहाँहरूले किताब मात्रै पढ्नुहुन्न, त्यसको साथसाथमा उहाँहरूले आफ्नो जीवन कसरी चलाउने भन्ने कुरा पनि उहाँहरूले सोच्न सक्ने भएर निस्किनुहुन्छ भन्ने कुरा म उहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। हाम्रो चाहिँ अहिले तपाईँले देखिहाल्नुभयो, यो ड्रेस चाहिँ अलिकति फरक फरक छ। यो कसरी फरक भयो भन्नु पर्दाखेरिमा यो अहिले भर्खरै हामीले दुईवटा स्कुल मर्ज गरेर अर्को श्री गणेश हिमाल भन्ने स्कुल र यो महर्षि स्कुल दुइटा मर्ज गरेर नाम सबै यहाँ सबै चाहिँ महर्षि नै भएको छ, महर्षिमै ल्याएको हामीले। अनि त्यसै कारणले गर्दाखेरिमा चाहिँ फरक फरक ड्रेस चाहिँ यहाँहरूले देख्नु भएको छ। यो वर्ष हाम्रो चाहिँ फरक ड्रेसमै चल्छ र अर्को वर्षबाट चाहिँ एउटै ड्रेस एउटै युनिफर्म चाहिँ हुन्छ स्कुलमा। अनि मैले यहाँहरूमा सानो कुरा जोड्न चाहेँ, स्कुलमा बच्चा बच्चीहरूलाई पढाइ मात्र नभएर खेलकुदमा कराते छ, तेक्वान्दो छ, बास्केटबल, भलिबल, फुटबल, फुटसल, त्यसपछि स्विमिङ, सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ अगाडि लगेका छौँ। म्युजिक, डान्स, आर्ट, यो सबै कुरामा चाहिँ बच्चाहरूलाई पोख्त गराउने उद्देश्यले हामीले सबै कुराको व्यवस्था चाहिँ विद्यालयमा गरेका छौँ।